दर्शकवृन्द, आमा र बुवा नहुँदाको पीडा, तीनजना नानीहरूको बिजोक पक्कै पनि हामीले अघिदेखि नै भिडियो देखाइरहेका छौँ। यो एउटा आशले पक्कै पनि उहाँहरूको जीवनमा केही सहयोग मिल्छ कि भन्ने एउटा पूर्ण आश गरेर हामीले भिडियो निर्माण गरिरहेका छौँ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फेरि पनि हामी यी बहिनीसँग जोडिरहेका छौँ। बहिनीले अघि खाना पाकिसकेको छ भने अब सब्जी पाक्ने बाँकी होइन। र तपाईँको अब बुवा बित्नुभयो होइन, बुवा बित्दाखेरि कति रुनुभयो?
धेरै रोएँ,
भाइ बहिनीहरू
भाइ बहिनी पनि रोएँ।
धेरै रुयो है। अनि आमाले एक्कासी चाहिँ छोडेर जान्छ जस्तो लागेको थिएन नि होइन?
नै हामी सँगै बस्नुहुन्छ जस्तो लाग्थ्यो।
एक्कासी छोडेर जाँदा कतिको आँसु झरेर रुनुभयो?
धेरै रोएँ। सुरुमा चाहिँ मम्मीदेखि रिस उठ्यो पनि थियो, बरु मलाई नै भाइ बहिनीलाई घरमा छोडेर गएको भए चाहिँ राम्रो हुन्थ्यो होला, बाटोमा चाहिँ नछोडेर भाइ बहिनीको बिजोग चाहिँ नबनाइदिए भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर छोडेर जानुभयो।
आमाले बाटोमा यी दुईटा सानो सानो नानीहरूलाई, बहिनीहरूलाई, भाइहरूलाई छोडेर जाँदाखेरि रुनुभयो देखि हेरेर?
म त दिदीको घर गएको थियो, पछि चाहिँ फोनमा गरेर मम्मीले बाटोमा छोडिदिनु भएको छ अरे, त्यो दिन चाहिँ धेरै रोएँ।
धेरै रुनुभयो। अनि के लाग्छ तपाईँलाई होइन, यस्तो यस्तो उमेरमै होइन यत्रो नानीहरूको भाइ बहिनीहरूको जिम्मेवारी लिनु पर्दाखेरि होइन कस्तो लाग्छ?
बाबा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न, आफूले गर्नुपर्ने रहेछ।
अलिक नजिक लैजाऊ न माइक।
अलि बुझेँ, मम्मी छोडेर जानुभयो भने अब जसरी भए पनि भाइ बहिनीलाई हुर्काउने बढाउने काम मलाई थप्नु भएको रहेछ, त्यही आफैले गर्नुपर्छ।
कतिको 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 रुनुहुन्छ राति राति सम्झेर होइन? अब केही खानेकुरा पनि छैन तपाईँको घरमा, खानेकुरा नहुँदा भाइ बहिनी स्याहार्नु पर्दा एकदमै दुःख छ, पीडा छ होइन? कतिको राति सोच्नुहुन्छ, सम्झिनुहुन्छ?
पछि दिमागमा केही असर पर्छ कि भनेर भाइ बहिनीलाई चाहिँ देखाउँदिनँ अनि आफै एक्लै रुन्छु।
भाइ बहिनी सुतेको बेला रुनुहुन्छ राति, रातिको समयमा 12-1 बजी पुरै उठेर रुनुहुन्छ कि उठेरै रुनुहुन्छ? यसरी उठेर भाइ बहिनी सुतिरहेको हुन्छ, उठेरै रुनुहुन्छ, के के सोचेर रुनुहुन्छ?
बाबा बित्नु भएको, बाबाले बित्नुभन्दा अगाडि भन्नुभएको कुरा, मम्मीले छोडेर गएको, मम्मीले हेला गरेर नराम्रो नराम्रो बोल्नु भएको सबै याद आउँछ। अनि त्यही
सबै याद आएर चाहिँ रुनुहुन्छ। घरमा यस्तो अब केही खानेकुरा पनि छैन रहेछ, यस्तो अवस्था रहेछ, यो सम्झेर पनि त रुनुहुन्छ होला नि होइन?
तेल लगाऊ बाबा, छोरी तेल लगाऊ।
तेल पनि लाउँदै गरौँ, काम पनि गर्दै गरौँ ल। दर्शकबिन, हामी काम गर्दै भए पनि, खाना बनाउँदै सब्जी बनाउँदै भए पनि हाम्रो टाइम नभएको कारणले गर्दा, समय नभएको कारणले गर्दाखेरि यी आमा र बुवा नभएका चाहिँ यी नानीहरूको पीडा व्यथा तपाईँहरू समक्ष पस्किँदैछु।
प्याज काटौ,
पक्कै पनि यो भिडियो हेरिसकेपछि उहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ, किनकि धेरैलाई तपाईँहरूले सहयोग गरेर जिन्दगी उजाड बनाइदिनु भएको छ। सहयोग गरेर तपाईँहरूले मान्छेको भविष्यसम्म बनाइदिनु भएको छ।
प्याज काट, खुर्सानी,
तर असली पीडित र असली गरिब भनेको यी नानीहरू हुन्। हामी सम्पूर्ण उहाँहरूको भित्री रहस्य कुराहरू, भित्री कुराहरू बुझेर मात्रै भिडियो उठान गर्ने गर्छौँ। आज पनि यस्तै यस्तै दुःखको र उहाँहरूको पीडा व्यथा र उहाँको दुःख चाहिँ हामी बिसाइरहेका छौँ। तपाईँहरू माझ पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आश गर्दछौँ। र अब होइन सब्जी पनि हामी काम गर्दै ल, उसले पनि सघाउँदो रहेछ नि त होइन। अनि अब यसरी चाहिँ होइन अब घरमा केही छैन, यता चामलहरू पनि अरूले ल्याइदिएको रहेछ होइन,
सहयोग गर्नुभएको
सहयोग गर्नुभएको। तपाईँ
भएपछि
प्याज काट, प्याज काट।
के अब कसरी अब कमाउनुहुन्छ र तपाईँ कमाउने पनि एउटा अब यति सानो उमेरमा कमाउने पनि सक्नुहुन्न हो कि होइन भन्नु त?
तेल डढिसक्यो,
तेल कहाँ छ? तेल हालिसकेको।
तेल हालिसकेको
तेल डढिसक्यो।
यो प्याज चाहिँ
पड्काउने मसला छ कि छैन?
छ,
पड्काउने मसला छ। यो प्याज चाहिँ पिस्नुपर्छ कि यो लसुन पिस्ने कि नपिस्ने?
लगाऊ।
पिस्ने।
पिस्ने जिरासँग।
हेर्नुहोस् यस्तो दर्दनाक बिजोग, हेर्नुहोस् पक्कै पनि यस्तो पीडा र व्यथा बोकेर यी साना साना नानी 14 वर्ष पुग्नु भयो होइन, 14 वर्ष, हेर्नु 14 वर्षको नानीले आफ्नो जिम्मेवारी चाहिँ आमा बुवाको निर्वाह गरिरहेको छ। हेर्नुहोस् यो एउटा जङ्गलको छेउमा एउटा पानी पर्दा ओत लाग्ने घर, माथिबाट त जसोतसो सहयोगको कारणले गर्दाखेरि टिनसम्म जस्तासम्म त लगाइदिनु भएछ। उहाँहरूलाई यहाँका वडाबाट आएको हो,
हाडेबास वडाबाट।
धन्यवाद दिन चाहन्छौँ उहाँलाई। तर बारबेर केही पनि छैन। अब बर्खामा बचेतो हान्छ पानीले होइन, त्यतिखेर त भित्र यस्तो ठाउँमा हिलोमा कसरी सुत्ने, अचम्म छ यो संसारको रित पनि के कस्तो होइन। आफ्नो बुवा आत्महत्या गर्ने, आमा भने अरूलाई नै अँगालेर सङ्घालेर जाने, त्यो पनि नानी, यस्तो नानीहरूलाई बाटोमा छोडेर कस्तो बिजोग, कस्तो बिजोग, यो कसरी हुन पुग्छ, यस्तो पाप कसरी गर्न पुग्छ, अचम्म लाग्छ। सम्झिँदा पनि आँगै जिरिङ्ग हुने डरलाग्दो र दुःखलाग्दो घटना पक्कै पनि तपाईँहरूमाझ हामी पस्किरहेका छौँ। र अब तपाईँलाई त सम्पूर्णले तपाईँको दुःख बिसाइरहेका छौँ होइन, अब भोलि पनि तपाईँको दुःख बिसाइआउँछौँ, किनकि तपाईँहरूको दुःख बिसाउने चौतारी नै हाम्रो मिडिया हो होइन। मान्छेको दुःख र सुख भनेको त जिन्दगीमा आइपर्छ होइन। भोलि गएर तपाईँको पनि ठुलो चाहिँ एउटा भविष्य बनाइदिनुहुन्छ कि होइन, बन्नु पनि सक्छ होइन, बन्छ। त्यो भविष्यको लागि चाहिँ पछि गएर राम्रो काम गर्नुहुन्छ होइन। र भविष्य बनाउनको लागि चाहिँ
प्याज हाल, प्याज हाल, आगो लगाएर
बाटो,
आगो लगाऊ,
भविष्य बनाइदिनको लागि बाटो चाहिँ स्वदेश विदेशमा हुनुहुने सम्पूर्णले पनि गरिदिनु भइरहेछ।
प्याज लगाऊ,
कतिपयको त होइन,
खुर्सानी लगाऊ,
हो कि होइन, कतिपयको त
फुटाएर लगाऊ खुर्सानी।
भविष्य बनिरहेको छ।
र नानीलाई
यही मिडिया मार्फत हामीले तपाईँहरूको दुःख बिसाएर होइन, अनि
त्यसरी टुक्रा टुक्रा पारेर है, 14 वर्षको नानीलाई आउँदैन रहेछ।
दुःख बिसाएर र सम्पूर्णले सहयोग गरेर कतिको त जिन्दगीमा राम्रो पनि भएको छ। त्यस्तै आज यी नानीहरूको पनि, यी सानो सानो नानीहरूको हेर्नुहोस्, 14 वर्षको छोरी, यी नानीहरूको जिन्दगीमा पनि यसरी नै तपाईँहरू आउनुभयो भने, तपाईँहरू सहयोग गर्नुभयो भने पक्कै पनि उहाँहरूलाई एउटा चाहिँ गरिखाने बाटो देखाइदिनु भयो भने पक्कै पनि त्यो जतिको पुण्यको काम केही पनि हुने छैन।
नुन र बेसार लगाऊ,
तपाईँहरूलाई म भन्ने गर्छु नि सधैँ, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, तस्बिर आफै बोलिरहेको छ। यस्तो अवस्थामा रहेका यी तीनजना चाहिँ टुहुरा भन्दा पनि हुन्छ, कोही त छैन। अब बुवाले आत्महत्या गरे, आमाले छोडेर गए, त को भयो त? कोही पनि छैन। आमाले जिउँदै मारे बराबर भयो। कस्तो निष्ठुरी आमा
सब्जी लगाऊ, नुन लगाऊ।
होइन। त्यही भएर तपाईँहरूमा चाहिँ पस्किरहेको छौँ यो भिडियो। रुनुहुन्छ त्यसो भने राति उठेर है सम्झेर। अनि तपाईँलाई चाहिँ अब यसरी सहयोग कसैले नगरिदिएको भए के गरेर चाहिँ भाइ बहिनीलाई खुवाउनुहुन्थ्यो?
सहयोग कसैले नगरिदिएको भए यस्तै मेलापात हिँड्नु पर्थ्यो।
मेलापात हिँड्नु पर्थ्यो है।
कमाउनु पर्थ्यो अनि बेलुका आएर नुन भुटुन चामल किन्नु पर्थ्यो होला।
मेलापात गरेर कति कमाउनुहुन्थ्यो र?
धान रोपेको चाहिँ बिहानदेखिको बेलुका 5 बजीसम्म 1000 रुपियाँ दिनुभएको थियो। मकै गोड्न चाहिँ म हिँडेको छुइनँ।
ए धान चाहिँ रोपेको,
धान रोपेको मकै गोड्न सघाउन चाहिँ गएको छु।
ए धान रोपेर पनि पैसा 1000 रुपियाँ कमाउनु भयो,
कमाएँ, चामलहरू पनि लिएको छु,
चामल पनि लिएको,
चामल तेल सबै लिएको छु।
अनि भाइ बहिनीलाई लिएर खुवाएको। हेर्नुहोस् दर्शकवृन्द, उपाय हुँदो रहेछ। हेर्नुहोस्, गऱ्यो भने किन हुँदैन उपाय, छन् उपाय। तर गर्दा गर्दा पनि अब हेर्नुहोस् 14 वर्षसम्मको चाहिँ नानीले के गर्न सक्छ र?
पक्कै पनि एउटा बाटो खुलाइदिउँ भने उहाँहरूको जीवनमा कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। यो भिडियो सक्दो सेयर गरिदिनु होला। सहयोगी दाताले यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। तपाईँहरूको सहयोग हामी यहाँ लिएर यी नानीहरूको हातमा या उहाँहरूको ब्याङ्क खातामा या उहाँहरूको हरेक कुरामा हामी चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूको सहयोग दिनेछौँ। र त्यसै गरेर पनि तपाईँले मेलापात गरेर पनि भाइ बहिनीलाई पाल्छु भने तपाईँको आँट र हिम्मत छ है। कति खुसी लाग्यो मलाई। यस्तो आँट हुनुपर्छ, यस्तो हिम्मत हुनुपर्छ मान्छेमा अवश्य होइन। हामीले सोचेको होइन लक्ष्यमा पुगिन्छ यो आँट र हिम्मतले। तपाईँको आँटदेखि तपाईँको हिम्मतदेखि म चाहिँ सल्युट गर्छु। हो कि होइन भने त अब गर्नु पऱ्यो नि त, भोकै राख्नुभन्दा त होइन। भाइ बहिनीलाई पढ्नु छोडेर भए पनि जानुभयो तपाईँ खेतमा।
गएको।
यहाँबाट कति टाढा?
म यहाँबाट धेरै बजारभन्दा नि अलि पर जग्रेटार भन्ने ठाउँमा गएको थिएँ।
ए, अनि त्यहाँनिर रोप्नु बिहानदेखि कति बजीसम्म रोप्नु भयो?
बिहानदेखि बिहान 7 बजे जानुपर्छ, त्यहाँदेखि 5 बजीसम्म।
5 बजीसम्म। अनि त्यहाँबाट आएर चामलहरू किनेर ल्याउनु भयो। योभन्दा यो राहत ल्याइदिनु भन्दा, यो चामलहरू ल्याइदिनु भन्दा अगाडि चाहिँ त्यसरी मेलापात गरेर नै जीविका चलाउनुहुन्थ्यो?
यसरी नै।
त्यसरी नै अरूकोमा गयो, काम गर्यो, ल्यायो, पकायो, खायो, नगरे पनि भएन होइन,
भोकै राख्न मिलेन।
भोकै राख्न मिलेन। सोच्दाखेरि त घरिघरि सोच के सोच्नुहुन्छ आफ्नो जिन्दगीको बारेमा, भाइ बहिनीको बारेमा के के सोच्नुहुन्छ
सबभन्दा सुरुमा भाइ बहिनीको भविष्य राम्रो उज्जवल बनाउन।
चाहनुहुन्छ?
म त यसरी दुःख गरेरै भए पनि पढ्न त सुरुमै पाउँदिनँ होला भनेर हार खाइसकेको थिएँ। अब यो राहतहरू दिनुभयो, सहयोग गर्नुभयो, यो बेला चाहिँ मलाई अब चाहिँ मलाई पढ्न कसैले रोक्दैन होला, म पढेर केही बन्छु होला भन्ने आँट आएको छ।
आँट आएको थियो है। यदि अब हाम्रो त धेरैजना हुन्छ होइन सहयोगी दाताहरू होइन, यदि तपाईँलाई भाइ बहिनी तपाईँलाई पढाउँछु भन्ने मान्छे निस्क्यो भने त राम्रो कुरा हो नि होइन।
होला।
पक्कै पनि दर्शकवृन्द, उहाँले सङ्घर्ष गरिरहेको छ। यो राहत आउनुभन्दा अगाडिदेखि पनि यसरी अघि सुनिसक्नुभयो, मेलापात गरेर यी सानो सानो यी नानीहरूलाई चाहिँ खाना खानाको लागि मेलापात गएर चाहिँ कमाएर लिएर खुवाएको भनेर पनि उहाँले भनिसक्नुभयो। र यहाँनिर अब तपाईँहरूले पक्कै पनि उहाँहरूको दुःख देखेर तपाईँहरूले पक्कै पनि उहाँहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ, उहाँहरूको बाटो खुलाइदिनुहुन्छ उहाँहरूको भन्ने हामी पुनः आश गर्छौँ। र तपाईँलाई नि अहिले सम्पूर्ण सहयोगी दाता धेरैजना हुनुहुन्छ होइन, देश विदेशमा तपाईँहरू जस्तै पीडित मान्छेलाई धेरै सहयोग गर्नुभएको छ है होइन, कतिको भविष्य बनाइदिनु भएको छ होइन, हिँड्नु नसक्ने तपाईँहरू जस्तै यस्तै होइन आमा बुवा नभएको मान्छेहरूको धेरै सहयोग गर्नुभएको छ, देश विदेशमा हुनुहुन्छ होइन। तपाईँले उहाँहरूले हेरिराख्नु भएको छ है, हेर्नु त त्यहाँ क्यामेरामा हेरिराख्नु भएको छ होइन। उहाँहरूलाई के भन्न चाहनुहुन्छ यसरी भन्नुहोस्, नमस्ते गरेर भन्नुहोस्,
उहाँ नमस्ते। सहयोग गरिदिनु भयो भने सबैजनालाई राम्रो। हामी जस्तो गरिब दुखी वा टुरोहरूलाई सहयोग गरिदिनु भयो भने तपाईँलाई पनि पछि भगवान्ले केही हेर्न सक्छन्।
के भन्न चाहनुहुन्छ,
सके सक्दो कसै दिन दुखी आफ्नै घर नजिकै वा टाढा छन् भने पनि यस्तो भिडियोमै छ भने भिडियोमै फोन गरेर भए पनि सहयोग गरिदिनु होला। आखिर घरकै नजिकै छन् भने पनि गएर सघाइदिनु होला, सहयोग गरिदिनु होला, यति भन्छु।
के भन्न चाहनुहुन्छ? किनकि सहयोग गर्नुपर्ने अवस्थै छ नि त यति बेला होइन। अब पढ्ने कि भाइ बहिनीलाई स्कुल पठाउने कि खाना बनाउने कि अब उता काम गर्ने कि, के हो के हो तपाईँको जिन्दगीमा त?
एक दिन स्कुल गएको भने अर्को दिन काममा, अर्को दिन काममा गएको छ भने अर्को दिन स्कुलमा जानुपर्छ। त्यसरी
एक दिन छोडेर स्कुल, एक दिन छोडेर एक दिन काममा, फेरि अर्को दिन छोडेर अर्को दिन काममा,
कहिले त 2-3 हप्ता पनि गएको छुइनँ कामको कारणले।
कामको कारणले है।
त्यही भएर विद्यालयमा मेरो अलि हाजिरी कम पनि छ। सरहरूले सोध्नुभयो भने नि घरमा यस्तो छ त्यही भएर म आउन पाइनँ भनिदिन्छु। सरहरू पनि बुझ्नुहुन्छ।
बुझ्नुहुन्छ है
सरहरूले बुझेर होला पिकनिक जाँदा पनि फी लिनु भएन, ट्युसन फी लिनु भएन।
सरहरूले नै बुझेर। धन्यवाद छ। उहाँ पढ्नुहुने कुन स्कुल भन्नुभयो तपाईँ पढ्नुहुने?
नरेटार, नरेटार स्कुल, नरेटार।
हजुर, ननेटार। नरेटार स्कुलका प्रधानाध्यापकदेखि लिएर सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि म धन्यवाद दिन चाहन्छु।